तेह्रथुम जिल्लाको सोल्मा गाविस वडा नम्बर 1 स्थित रत्न उच्च माध्यमिक विद्यालयबाट करिब 60 मिटर मुनि रहेको आलुङ पालुङ ढुङ्गा ऐतिहासिक रूपमा ओझेलमा परेको छ। पूर्वजहरूको अनुसार पहिले त्यहाँ ठूलो जंगल थियो र त्यहाँको बाटो हिँड्दा बाटो भुलेर दोधारमा पर्दा सोही ढुङ्गाको शक्ति मागेर जंगलबाट निस्कने गर्दथे। अहिले पनि पूजा गर्दा धामी फेदाङमाहरूले उक्त दुई ढुङ्गाहरूको नाम लिने गरेको बताउनुहुन्छ स्थानीय शिक्षक बलि सुब्बा।
वास्तवमा आलुङ पालुङको एक्चुअल मिनिङ आमालुङ र आम्बालुङ हो। आमालुङलाई अहिले अपभ्रंश, छोटकरीमा अपभ्रंश भएर आलुङ भएको छ भने आम्बालुङ चाहिँ अहिले पालुङ भएको छ र यी दुईटै शब्दबाट अहिलेसम्म कायम भएको छ आलुङ पालुङ। धामी फेदाङमा झाँक्रीहरूले पनि फलाक्ता यो आलुङ पालुङ देवी भनेर नाम काटेको हामीले सुनेका छौँ। त्यस हुनाले यो ऐतिहासिकताको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। विगतका समयमा यहाँ पूजाआजा पनि गरिन्थ्यो। करिब अहिले त्यो आलुङ पालुङ ढुङ्गा, दुईटा ढुङ्गा छन्, ठुल्ठुला ढुङ्गा, त्यो स्थानदेखि करिब 150 मिटर माथि लगेर मन्दिर त स्थापना गरिएको छ। तथापि त्यसको चाहिँ एउटा खास पहिचान, यथार्थ वास्तविक ठाउँ भने चाहिँ तल नै छ र अहिले चाहिँ सडकले गर्दा पनि त्यसको महिमा बढेको छ। त्यो दुई ढुङ्गाको बीचमा चाहिँ अलिकति आवश्यक ढङ्गले आवश्यक पहल गरेर मन्दिर बनाउन सके आलुङ पालुङ चाहिँ ऐतिहासिक मन्दिर र महत्त्वपूर्ण मन्दिर हुनेछ भन्नेमा चाहिँ विश्वस्त हुन सकिन्छ र यो बनाउन जरुर पनि छ। यो सबैमा ध्यान जाओस् पनि भन्न चाहन्छु।
हाल उक्त ढुङ्गामा सोल्मा 1 निवासी टीकादेवी खनालले पूजा गर्दै आउनु भएको छ।
पूजा गर्दा राम्रो हुन्छ, यताउति भनो, धुबाती गरो, अनि त्यही विश्वासले नै गरिन्छ। यहाँ मन्दिर बनाउँछु, तल उत्पत्ति भएका माथि सारेको अरे, लु मलाई पनि हुनुपर्छ भनेर एकपल्ट यहाँ माथि कति पैसा दिने भने, तल पनि दिउँ भन्दा अह कसैले पनि मानेन।
यो ऐतिहासिक स्थलको संरक्षण र सम्वर्धनको लागि स्थानीयवासी, स्थानीय निकाय र सरकारको संरक्षण तथा प्रचार प्रसारमा ध्यान गएमा आलुङ पालुङ एक ऐतिहासिक र पर्यटकीय रूपमा परिचित हुनेछ। विनोद तेयुङ, तेह्रथुम।